कलाकारले खप्पर बनाउँदै हुनुहुन्छ। होस् त।
बाँडर।
खुकुरी निर्माण हुँदैछ हाम्रो। हेलो नमस्ते सबैजनालाई, के छ आरामै हुनुहुन्छ होला भन्ने आशा छ है। आज हरेलो मेलामा चाहिँ यहाँ लाखे लग्नको लागि पुरा यहाँ अब खप्पर बनाउँदै हुनुहुन्छ हाम्रो कलाकारज्यू।
त्यस्तो बनाएको।
खुकुरी निर्माण हुँदैछ हाम्रो फ्याक्टरीमा। ल है त साथीभाइ, यहाँनिर चाहिँ हाम्रो लाखे चाहिँ पुरा ड्रेसअप गर्दैछ फुच्चे भाइहरू। ल है त साथीभाइ, ड्रेसअप मेकअप गरेर पनि हाम्रो चाहिँ यहाँ ट्रेनिङ हुँदैछ होइन।
ल त लाखे नाच सुरु भइरहेछ यहाँ प्र्याक्टिस।
एकछिनको लागि अब नाचेर हामी चाहिँ प्रतिस्पर्धातिर उत्रिनु पर्छ।
ल हरेलोको चहल पहल बबालै छ। आज लाखे नाच पहिलो दिन। जाम तल जाम न। ल त हामी तलतिर जाँदैछ। यो हाम्रो फ्युचर स्टार युवा क्लबको लाखे नाच है। कलाकार नाच्न जाने र? ए त्यस्तै बजाउँदै जाँदा हुन्छ नि।
भाइ डम्फु बजाउनु, डम्फु बजाउनु। मैले त्यस्तो
ए जस्तै बजाइदिए नि हुन्छ कि।
अघि त मुरली पनि थियो त।
कहाँ थियो?
ए अर्को टोलीलाई होला नि मुरली त।
यतातिर हुनुहुन्छ हाम्रो किमसरतिरका लाखे नाचका कलाकार मित्रहरू।
र यही सन्दर्भमा भोलिबाट सञ्चालन हुने हाम्रो पुरुष भलिबल।
यता आइज यता। हाम्रो थालिनाच हुँदैछ है लाखे नाचमा पुरा। के छ त हालचाल? अन्तिम रमाइलो छैन?
हरेलो
रमाइलो पो छैन होइन?
ल हरेलो विशेष है, आज अन्तिम मङ्गलबार, साउन महिनाको अन्तिम मङ्गलबार है त।
खिनी त खतरा, यो झोला बोकेको होइन, भाइरल हुने हो त।
बिन्दास है, डान्स खतरा छ।
खतरा
ल बिदाई गरौँ क्या हो? के टाइम सकेको हो कि के हो र?
होइन।
त्यो अब नेता र हाम्रो हो क्या। अब एकैचोटि पढिसपढा हुन्छ अनि सकिन्छ।
हाम्रो अहिले चाहिँ प्रतिस्पर्धा जातिरहेको छ है लाखे नाच। हाम्रो बुढो लाखे गएको छ है हाम्रो कलाकार।
ओइ डान्सिङ हान्ने नि त ल भाइ ल। ए पुसअप, ए पुसअप हान, पुसअप।
चन्दन साहु भेना के भन्नु पर्यो कि खै झोला देखाउनु त भर्रे क्या हो,
जुन प्रतियोगिता आज सम्पन्न भएको हामी घोषणा गर्नेछौँ, त्यसपछि लगत्तै सहभागीहरूलाई हामी सान्त्वना पुरस्कार प्रदान गर्ने कार्यक्रम पनि जोडी नै हाल्नेछौँ।
भर्रे हो।
त्यसपछि कार्यक्रम अन्य छिमेकी गाउँमा कार्यरत क्लबहरूले पनि सञ्चालन गरि नै रहनु भएको छ, उहाँहरूलाई पनि यसको क्रेडिट जान्छ, जसले संस्कार र संस्कृतिलाई जगेर्ना गर्नतर्फ केही न केही मद्दत पुगि नै रहेको छ। कृपया सम्पूर्ण टिम आफ्नो ठाउँमा संयमित रहेर संयुक्त लाखे नाच प्रस्तुत गरिदिनु हुन अनुरोध छ। जनजागरण र उजेली आमा समूहको टिम पनि अलिक नजिक आई सौहार्दपूर्ण तरिकाले सद्भाव बढ्ने गरी एकले अर्कालाई चोट नपुर्याई परम्परागत नृत्य प्रस्तुत गरिदिनु हुन अनुरोध छ। यसको उद्देश्य हो नयाँ जेनेरेसनले, नयाँ पुस्ताले अवश्य पनि यस्तो खालको कला र संस्कारलाई आत्मसात गर्नुहोस्। यो चाहिँ हाम्रो जनजागरण युवा क्लबको मुख्य उद्देश्य छ यो कार्यक्रम आयोजना गर्नुको। र विशेष गरी यो कार्यक्रम सम्पन्न गर्नको लागि देशमा रहेर विदेशमा रहेर सहयोग प्रदान गर्नुहुने धेरै धेरै सहयोगदाताहरू हुनुहुन्छ, उहाँहरूलाई पनि यो स्टेजबाट एकपल्ट सम्झन चाहन्छौँ। जनजागरण युवा क्लबको तर्फबाट उहाँहरूलाई एकदमै धन्यवाद। र आगामी दिनहरूमा पनि यसै गरी आर्थिक, भौतिक र अन्य विभिन्न तरिकाले क्लबको विभिन्न कार्यक्रमहरू आयोजना गर्ने सन्दर्भमा सहयोग गर्नुहुनेछ भनेर अपेक्षा पनि गरेका छौँ।
उहाँहरूकै योगदानबाट यस्ता खालका भव्य कार्यक्रमहरू आयोजना गर्न र सम्पन्न गर्नको लागि मद्दत पुगिरहेको छ। यसले समग्रमा हाम्रो पहिचानलाई प्रस्तुत गरिरहेको छ। यसले हाम्रो कला र संस्कारलाई उजागर गर्ने र विश्व जगतमा यस्तो खालको कला संस्कृति हाम्रो गाउँठाउँमा छ है भनेर देखाउने एउटा प्लेटफर्मको रूपमा यस्तो खालको कार्यक्रमहरूले काम गरिरहेको छ। अत्यन्तै रमाइलो छ अहिले। यसले कलाकार साथीहरूको शारीरिक तन्दुरुस्तीको सन्दर्भमा त्यसले मद्दत त पुर्याइ नै रहेको छ भने अर्कोतर्फ मनोरञ्जन लिने साथीहरूले मानसिक रूपमा पनि तन्दुरुस्त हुन पाउनुभएको छ। यसले स्वास्थ्यमा पनि एकदमै राम्रो खालको प्रभाव छोडेको छ भनेर हामी भन्न चाहन्छौँ। स्वस्थ हुनको लागि यसको ठुलो योगदान छ। एकपल्ट फेरि पनि हाम्रो देशमा विदेशमा रहेर लाइभ मार्फत हेरिरहनु हुने सम्पूर्ण सम्पूर्ण सहयोगदाताहरूलाई जनजागरण युवा क्लबको तर्फबाट धेरै धेरै धन्यवाद ज्ञापन गर्न चाहन्छौँ।
भयो, पुग्यो हो, भयो क्या। लेखेछ बढाम त अलि साह्रो।
सम्पूर्णलाई पनि हार्दिक धन्यवाद।
हेलो कलाकार,
त्यसका बाजेलाई कुकुर मरिहाले, कुकुरको सराध्य गरिहाल्नु पर्छ।
ल ए लाखे ग्याङहरू खाजा खाँदै के खान्छ केटाहरू? रातो रातो आफू नै ऊ हाल्न जान्न के अरे।
गते कलाकारले भालेमा जित्यो भनेर हाल्ने क्या, गोरेतालको भाले खायो भन्ने।